तपाई हिँडिरहँदा कहिले एउटा खुट्टा अगाडि हुन्छ, कहिले एउटा खुट्टा पछाडि हुन्छ। जब हिँडिरहनुहुन्छ तब खुट्टाले अगाडि पछाडि गरि नै रहन्छ। तर एउटा कुरा तपाईलाई थाहा छ कि छैन, रोचक कुरा, अगाडि बढिरहेको खुट्टाले अभिमान र पछाडि भएको खुट्टाले कहिल्यै पनि अपमान महसुस गर्दैन। उनीहरूलाई के थाहा छ भन्दा अगाडि बढिरहँदा अभिमान ठुलो हुनुपर्छ र पछाडि भइरहँदा अपमान सहनुपर्छ भन्ने उनीहरूलाई थाहा नै हुँदैन। एकैछिन अगाडि भएको खुट्टा पछाडि आउँछ हिँडिरहँदा, हेर्नुहोस् त, एकैछिन त्यही खुट्टा पछाडि भएको खुट्टा अगाडि आउँछ। मान्छेको जीवनमा पनि आज म ठुलो भइहालेँ, म धेरै उन्नति प्रगति गरिहालेँ भन्दा र म आज धेरै निकै पछाडि छु भनिरहँदा तपाईहरूले दुःख कष्ट मान्नुपर्ने कुरै छैन। जीवन जबसम्म खुट्टाको चाल चले झैँ चलिरहन्छ, अगाडि पछाडि त भइ नै रहन्छ।